Good evening sir, good evening.
Thank you so much. Welcome to Jetech Education. आजदेखि हामी पर्सनल फाइनेन्स म्यानेजमेन्टको कोर्स सुरु गर्दैछौँ। यो चाहिँ हाम्रो 9 दिनको कोर्स हुनेछ र हामीले तपाईँहरूलाई, हजुर आवाज आएन मेरो?
त्यसमा वाट्सएप खोलेर अनि त्यो लिङ्क सरहरूले पठाउनु भएको, त्यसैमा क्लिक गर्नुहोस् न।
अब जिमेल अकाउन्टबाट हामी मजाले चाहिँ यसमा जोइन हुन सक्छौँ। अहिले हेरौँ है त क्लासमा। तपाईँले रेकर्ड भिडियो पनि पाउनुहुन्छ सर, टेन्सन नलिनुहोस् है। व्यक्तिगत वित्त व्यवस्थापन भनेको आर्थिक व्यवस्थापनको कुराहरू यसमा चाहिँ आउँछ होइन। यो कुराहरू म तपाईँहरूलाई बताउँछु। खास गरी हुन त तपाईँहरूले धेरै कुराहरू गरी पनि राख्नु भएको होला, तर त्यसलाई सिस्टमेटिक लैजान सक्नु भएको छैन भने यो क्लास लिइसकेपछि तपाईँको फाइनेन्सलाई चाहिँ सिस्टमेटिक तरिकाले लैजानुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जीवनमा हामीले कति कमाउँछौँ डजन्ट म्याटर के, तर जति बचाउँछौँ र बचाएको कुराहरूलाई लगानी गर्छौँ त्यसले चाहिँ म्याटर राख्छ होइन। त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर हाम्रो समस्या के छ भन्दाखेरि हामीले बचत गर्न जान्दैनौँ र बचत गरेको पैसालाई सही ठाउँमा लगानी गर्न जान्दैनौँ। अनि कसैका अलिकति पैसा भयो भने, कसैले माग्यो भने हाम्रो यस्तो खालको बानी छ कि दिइहाल्छौँ होइन। दिइसकेपछि त्यो पैसा नउठ्ने होइन, आफ्नै मान्छेहरू पनि टाढा हुने यो पैसाको कारणले गर्दाखेरि। जब पैसाको कारोबार हामीले गर्न जानेनौँ भने त्यो ठुलो खालको समस्या आइरहेको छ। यो नेपालको कन्ट्रिजमा भएको रियालिटी हो। जस्तै मेन कुरा भनेको हाम्रो स्कुलको शिक्षामा पैसाको बारेमा पढाइँदैन के, तर जीवनमा मान्छेलाई चाहिने भनेको पैसा हो। यदि हामीले जति पनि आएको पैसालाई सही तरिकाले व्यवस्थापन गर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ भनेको जसरी अगाडि बढ्न सक्दैन। पैसा धेरै थोरैको मतलब हुँदैन, त्यो पैसाले मोबिलाइजेसन हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हो होइन। नेपालमा पैसालाई बचाउने कुराहरू, लगानीका कुराहरू पछिल्लो अवस्थामा चाहिँ केही आएको छ सुधार होइन। योभन्दा पहिले त झन् तपाईँको मान्छेको कन्सेप्ट नै थिएन क्या, कमाउने, पहिला खर्च गर्ने अनि बचाउने, त्यो खालको कन्सेप्ट छ। तर हामीले ठ्याक्कै त्यसको अपोजिट गर्नुपर्छ। कमाएको पैसालाई पहिला बचतको टार्गेट हामीले गर्नुपर्छ। बचत गरिसकेपछि हामीले खर्च गर्नुपर्छ होइन। अब खर्च के केमा गर्ने, कसरी गर्ने, त्यसको बारेमा पनि म तपाईँलाई बताउँछु। भनेपछि जबसम्म थोरैबाट भए पनि, थोरै अमाउन्ट भए पनि के, थोरै अमाउन्ट भए पनि तपाईँले बचत गर्न सक्नुहुन्न भने तपाईँको त्यो खर्च भइहाल्छ। अहिले नेपालमा अब मान्छेसँग अलिअलि पैसा कमाउनु लाग्यो भने के गर्छ भन्दाखेरि, तपाईँले अलिअलि पैसा कमाउनु लाग्नुभयो, विदेश गएको भयो, छोराछोरी गयो भने के छ भन्दाखेरि हामीलाई इन्सुरेन्सका मान्छेहरू आइहाल्छन् होइन। इन्सुरेन्स के को लागि गर्ने भन्ने कुरा पनि हामीलाई त्यति ज्ञान छैन क्या। खास गरी भन्दाखेरि मान्छे के गर्छन्, इन्सुरेन्सलाई लगानीको रूपमा हेर्छन्, तर इन्सुरेन्स चाहिँ लगानीको रूपमा हेर्नु हुँदैन। इन्सुरेन्स भनेको सेक्युरिटी हो, सुरक्षा हो। तर नेपालमा इन्सुरेन्सको व्हिप यसरी बनाइएको छ कि मान्छेलाई तपाईँले भोलि बिहान यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो लगानी हो, यति प्रतिफल पाउनुहुन्छ होइन। त्यसो गर्यो भने मात्र मान्छेले इन्सुरेन्स गर्छ होइन। तर इन्सुरेन्स भनेको सुरक्षाको लागि गर्ने, त्यो पनि चाहिन्छ, त्यो पनि एउटा फाइनेन्सियल पार्टको फरक एउटा च्याप्टर हो क्या, तर मेन नै त्यसैले बनाइएको छ होइन। त्यस कारणले गर्दा इन्सुरेन्स गर्दाखेरि जहिले पनि हामीले इन्डोमेन्ट प्लानमा मात्र चाहिँ कहिले पनि इन्सुरेन्स गर्नु हुँदैन। तर नेपालमा धेरै जसो इन्डोमेन्ट प्लानमा जोडिएका हुन्छन्, सुरुमा एक दुई किस्ता हाल्छन्, त्यसपछि कन्टिन्यू गर्ने भनेको एकदम कम मात्रामा छ। 90% मान्छेहरूले 1 वर्षमा, 2 वर्षमा, 4 वर्षमा, 5 वर्षमा के छ भन्दा इन्सुरेन्सलाई तोडेको अवस्था छ। र जति पैसा हामीले जम्मा गरेको त्यो पैसा पनि हामीलाई मिल्न गाह्रो छ। भन्नुको मतलब त्यो waste of time, waste of money भयो होइन। त्यो भएको कारणले गर्दा इन्सुरेन्स यस्तो खालको गर्नुहोस् जुन इन्सुरेन्सले तपाईँको फ्यामिलीलाई भोलि बिहान तपाईँ जस्तै तपाईँको मुनि कतिजना छन् त आश्रित परिवार जस्तै 4 जना छन्, तपाईँ कमाउने मान्छे हो भनेपछि कमाउने मान्छेले भोलि बिहान केही भइहाल्यो भने त्योभन्दा मुनिका बच्चाहरूलाई, त्योभन्दा मुनिका फ्यामिलीहरूलाई जो आश्रित छ, जुन तपाईँको अथवा कमाइमा तपाईँको मान्छेहरू अथवा हाम्रो बच्चाहरू फ्यामिलीहरू चलिराखेको छ भने उसलाई कुनै पनि असर नपरोस् भनेर इन्सुरेन्स गर्ने हो कि। अनि इन्सुरेन्स के छ भन्दाखेरि 50,000को इन्सुरेन्स गराएको छ, 1 लाखको इन्सुरेन्स गराएको छ, 5 लाखको इन्सुरेन्स गराएको छ होइन। इन्सुरेन्स भन्ने कुरा त्यसरी गर्ने होइन। जहिले पनि इन्सुरेन्सको नियम के हुन्छ भन्दाखेरि तपाईँलाई म बुझाउँछु कि इन्सुरेन्स गर्दाखेरि तपाईँको जुन मन्थली कमाइ छ त्यसको मिनिमम पनि 10x हुनुपर्छ है। जस्तै तपाईँले वर्षको तपाईँको 10 लाख रुपियाँ तपाईँले कमाउनुहुन्छ भने तपाईँको फ्यामिलीले 50 लाखको इन्सुरेन्सको कभर हुनुपर्छ। यदि तपाईँको वर्षको 20 लाख रुपियाँ कमाउनु हुन्छ भने तपाईँको इन्सुरेन्स कति हुनु पर्यो, 1 करोडको इन्सुरेन्स हुनु पर्यो कि बल्ल न तपाईँको फ्यामिलीले कभर पाउने हो। र तपाईँको इन्डोमेन्ट प्लान गरिदिन्छन्, तपाईँको यो इन्सुरेन्सको प्रिमियम पनि एकदमै बढी हुन्छ, तर पाउनुपर्ने जुन सुविधा छ त्यो एकदमै कम हुन्छ हेर्नुहोस् होइन। त्यही भएर इन्सुरेन्स गर्दाखेरि एकदम ख्याल गर्नुपर्ने कुरा त्यो छ है। यसमा चाहिँ राम्रोसँग तपाईँहरूले बुझेर मात्र, यदि इन्सुरेन्स गरिसक्नु भएको छ भने कुन इन्सुरेन्स गर्नु भएको छ त्यो पनि हेरौँला होइन। तर इन्सुरेन्स गर्दाखेरि हामी तपाईँको सबभन्दा मेन भनेको कुरा टर्म इन्सुरेन्स हो। तर नेपालमा शुद्ध टर्म इन्सुरेन्स मात्र कुनै पनि इन्सुरेन्सले बेच्दैन।
होइन? तर टर्म र इन्डोमेन्ट प्लान दुईवटा भयो। इन्डोमेन्टमा फेरि तपाईँको जोडिहाल्छ क्या, त्यो नेपालको सिस्टम त्यस्तो खालको बनाइदिएको छ इन्सुरेन्समा पनि। त्यो भएर टर्म पनि हुनु पऱ्यो, त्यसमा टर्म पनि जोडिन पऱ्यो क्या, होइन? जस्तै सिआईहरू हुन्छ, होइन, क्रिटिकल इलनेसका कुराहरू हुन्छ, एडिबी हुन्छ, यिनीहरूलाई पनि जोड्नु पऱ्यो, होइन? धेरैले त त्यो नजोडिकनै ल तपाईँको चाहिँ यति यति लाख जम्मा हुन्छ, यति यति वर्षपछि तपाईँको यति पैसा फिर्ता हुन्छ है भनिदिन्छ, ल हुन्छ भने दाक्टु पार्छ, होइन? त्यो कुनै तपाईँको चाहिँ अब त्यही पैसा लगानी नै गर्ने हो भने तपाईँले रिटर्नको लागि गर्ने हो भने त अरू सेक्टर छ नि त, कति राम्रो सेक्टरहरू छ अरू, होइन? जस्तै सेयर मार्केट छ, सिप छ, एसएसएफ छ, सिआइटी छ, होइन? त्यो जुन इन्सुरेन्सले रिटर्न दिन्छ त्यसको भन्दा धेरै गुणा रिटर्न कसले दिन्छ? अरू सेक्टरले दिन्छ क्या। लगानी माइन्डसेटले गर्ने हो भने इन्सुरेन्स कहिले पनि गर्नु हुँदैन। सिक्युरिटी तपाईँले गर्ने भने मात्र तपाईँ इन्सुरेन्स गर्नु होला है त।
यो जति पनि तपाईँले जति कुरा बताउनु भयो होइन, त्यो एकदम युजफुल छ।
हेलो हेलो, आजको सेसन यहाँहरूलाई पक्कै पनि राम्रो लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। र अब हामी चाहिँ भोलि फेरि अर्को क्लासमा सुरु हुनेछौँ। त्यसपछि हाम्रो काम रियल लाइफका जति पनि टुल्सहरू छ त्यसको प्रयोग गर्नुमा हामीले समयलाई सदुपयोग गर्नेछौँ है त।